येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ समस्याको घरबाट कसरी बाहिर निस्कने भन्ने विषयमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। साँच्चै नै प्रियहरू, आज हामी भन्ने हो भनेदेखि हरेकजना आफ्नो युद्धमा हुन्छौँ, आफ्नो लडाइँमा हामी लडिरहेका हुन्छौँ है। चाहे त्यो जोसुकै व्यक्ति किन नहोस्, चाहे त्यो पास्टर किन नहोस्, चाहे त्यो विश्वासी किन नहोस्, चाहे त्यो अगुवा किन नहोस्, होइन, चाहे त्यो सानो मानिस किन नहोस्, चाहे त्यो ठुलो मानिस किन नहोस्, चाहे त्यो वयस्क किन नहोस्, आफ्नो उमेर अनुसार, आफ्नो विश्वास अनुसार है, आफ्नो लेभल अनुसारको त्यो लडाइँमा, त्यो युद्धमा युद्ध गरिरहेका हुन्छौँ। हरेकलाई समस्या हुन्छ, हरेकलाई अवरोध हुन्छ। कुनै न कुनै काम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ बाधाहरू आउन सक्छ, त्यहाँ चाहिँ समस्याहरू आउन सक्छ है। अनि जीवन जिउने क्रममा, जीवनको यात्रामा, जीवनमा अगाडि बढ्ने क्रममा विभिन्न खालका बाधाहरू, विभिन्न खालका सतोटहरू आउन सक्छन्। अनि विभिन्न खालका समस्याहरूले चाहिँ मानिसलाई घेरिराखेको हुन्छ। अनि हाम्रो प्रश्न, एउटै मात्र प्रश्न के हुन्छ भनेदेखि, म यो समस्यालाई कसरी जित्ने है, म चाहिँ यो समस्याबाट कसरी बाहिर निस्कन सक्छु, मैले यो समस्यालाई कसरी जित्न सक्छु भन्ने प्रश्नमा धेरै विश्वासीहरू अल्मलिराख्नु भएको हुन्छ। चाहना धेरै हुन्छ म यो समस्याबाट बाहिर निस्कन्छु भनेर है, धेरै कोसिसहरू गरेको हुन्छ, धेरै प्रयासहरू गरेको हुन्छ। अनि जतिसुकै कोसिस र प्रयासले पनि त्यो समस्याबाट बाहिर निस्कन सकिराखेको हुँदैन। यस कारणले गर्दाखेरि आज हामी त्यही सम्बन्धी हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। अनि वचनको शीर्षकमा चाहिँ हामी एउटा शब्द भेट्टाउँछौँ, अनि त्यो शब्द हो घर। घर भन्ने बित्तिकै हामी के बुझ्छौँ भनेदेखि घरमा पस्ने एउटा ढोका हुन्छ है, ढोका हुन्छ, त्यसपछि भित्र गइसकेपछि धेरै कोठाहरू त्यहाँ हुन्छन्। यदि एउटा कोठामा भएको व्यक्ति झट्टै बाहिर निस्कनका लागि ऊ ढोकाको बाटो भएर जानुपर्ने हुन्छ। तर कोही व्यक्तिले त्यो ढोका बाहिरबाट बन्द गरिदिएको छ भनेदेखि त्यो व्यक्ति सजिलैसँग बाहिर निस्कन सक्दैन। अनि त्यो व्यक्तिलाई अरू मानिसको सहायता चाहिन्छ, किनभने त्यो ढोका बन्द छ। अनि यस्तै खालको महसुस, यस्तै खालको अवस्थामा आज हामी परिरहेको हुन्छौँ कतिजना है। बाहिरबाट ढोका बन्द गरिएको जस्तै महसुस हुन्छ। यसको मतलब ठुलो समस्याभित्र हामी पसेका हुन्छौँ। अनि त्यो समस्याले चारैतिरबाट घेरेको हुन्छ। यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, यताबाट सोच्दा नि हुँदैन, उताबाट सोच्दा पनि हुँदैन, विभिन्न उपायहरू, विभिन्न तरिकाहरू लगाउँदाखेरि पनि हुँदैन। के गर्ने, कसो गर्ने अतालिएका हुन्छौँ, होइन, त्यहाँबाट निस्कन चाहन्छौँ, निस्कन सकिराखेको हुँदैन। अनि कसको सहायता, अनि कहाँबाट कसरी मेरो गुहार र सहायता आउला भनेर त्यसको प्रतीक्षामा हामी हुन्छौँ। तर यसकै समस्याको समाधान आज हामी परमेश्वरको वचनबाट नै हेर्नेछौँ है। प्रियहरू, मैले बताउँदैछु कि आज कुनै पनि व्यक्तिले अथवा कुनै पनि कुराले ढोका बाहिरबाट बन्द गरिदिएको छ भने भित्र भएको मान्छे सजिलैसँग बाहिर निस्कन सक्दैन। अब उसलाई के खाँचो पर्छ भनेदेखि कुनै व्यक्तिको खाँचो पर्छ, कुनै व्यक्तिले बाहिरबाट आएर ढोका खोलिदिएर, होइन, बल्ल मात्रै ऊ बाहिर निस्कन सक्दछ। त्यसरी नै आज समस्याको घरभित्र हामी छौँ र समस्याले ढोका बन्द गरिदिएको छ भनेदेखि आज त्यो ढोका खुल्नु आवश्यक छ, त्यो बन्धनहरू, त्यो बारहरू भत्किनु आवश्यक छ, किनकि त्यो बारहरूले, त्यो ढोकाहरूले तपाईँले के गरेको छ, थुनिराखेको छ है। त्यो भएको कारणले गर्दाखेरि प्रियहरू, यदि तपाईँ पनि यस्तै समस्यामा हुनुहुन्छ, यस्तै बाधामा हुनुहुन्छ, यस्तै समस्याको ढोकाले अथवा समस्याले तपाईँलाई घेरेको छ, समस्याले तपाईँलाई बिचमा हालेको छ, त्यो समस्याबाट तपाईँ बाहिर निस्कन सक्नुभएको छैन भनेदेखि आज तपाईँ यो वचनद्वारा बाहिर निस्कन सक्नुहुन्छ। आमेन। किनभने बाइबलमा यस्ता व्यक्तिहरू धेरै छन् प्रियहरू है, धेरै व्यक्तिहरू यस्ता छन् कि उनीहरू चाहिँ समस्याको घरभित्र थुनिएका छन्, समस्याको भुमारीमा परेका छन्, चारैतिरबाट समस्याले घेरेको छ र पनि उनीहरू बाहिर उम्किएका छन्, बाहिर निस्किएका छन्। कसरी? त्यो हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। बाइबलमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो व्यक्तिलाई तीनवटा ढोकाभित्र लगेर थुनिएको छ। अनि प्रत्येक ढोकामा सुरक्षा गार्डहरू छ अनि भित्र जुन कोठामा, जुन ठाउँमा त्यो व्यक्ति छ, भित्र पनि उसलाई के गरेको छ, दुई दुईवटा साङ्लाले उसलाई बाँधिएको छ। एउटा मात्रै होइन, तर दुईटा साङ्लाले उसलाई बाँधेको छ है। साङ्ला भन्ने बित्तिकै हामी के बुझ्छौँ, त्यो चाहिँ फलामको हुनुपर्छ है। फलामको साङ्लाले बाँधिएको छ। त्यति मात्र होइन, दुईजना चाहिँ त्यहाँ सेनाहरू खटाइएको छ उसको सुरक्षाको लागि। ऊ चाहिँ त्यहाँबाट नभागोस्, नफुस्कोस् भनेर, ऊ त्यहाँबाट निस्कन्छ कि भनेर, होइन, त्यहाँबाट बाहिर भाग्छ कि भनेर, बाहिर निस्कन्छ भनेर उसलाई यति साह्रो बलियो सुरक्षा उसलाई दिएको छ है। यति साह्रो बन्धनमा उसलाई राखिएको छ, यति साह्रो उसलाई चाहिँ समस्याको त्यो, होइन, त्यो भित्र चाहिँ उसलाई राखिएको छ। तर पनि परमेश्वरले उसलाई सजिलैसँग छुटकारा गर्नुभएको छ। हालेलुया। यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जतिसुकै ठुलो समस्यामा किन नहुनुभएको होस्, परमेश्वरको सहायता तपाईँको जीवनमा छ भनेदेखि तपाईँ सजिलैसँग विजयी हुन सक्नुहुन्छ। हामी बाइबलको एउटा खण्डमा जानेछौँ, प्रेरितको पुस्तक 12 अध्यायको 5 पददेखि लिएर तल केही पदहरू हामी पढ्दै जानेछौँ है। प्रेरितको पुस्तक 12 अध्यायको 5 पदमा यसरी लेखिएको छ, यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो। हालेलुया। त्यो व्यक्ति को हो भन्दै गर्दाखेरि पत्रुस हो है। अघि मैले भन्दै थिएँ नि, तीनवटा ढोकाभन्दा भित्र लगेर चाहिँ उसलाई साङ्लाले बाँधेर राखिएको छ, ताकि त्यो समस्याबाट बाहिर, ताकि त्यो घरबाट बाहिर ननिस्कोस् भनेर उसलाई चाहिँ कडा, होइन, निगरानी दिएको छ भनेर मैले तपाईँलाई बताउँदै थिएँ। अनि त्यो व्यक्ति को हो भनेर भन्दै गर्दाखेरि त्यो व्यक्ति चाहिँ पत्रुस हो है। पत्रुसलाई चाहिँ के गरिएको छ भन्दाखेरि झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले के गरेको छ, एकदमै बडो जोसका साथ, भक्तिका साथ प्रार्थना गरिराखेको छ। यसको साथसाथै म तपाईँलाई एउटा कुरा के जोड्न चाहन्छु भनेदेखि प्रार्थना चाहिँ एउटा भरोसाको चिन्ह हो है। तपाईँले भन्नुहुन्छ मुखले चाहिँ म परमेश्वरमा भरोसा गर्छु, तर तपाईँले मुख खोलेर प्रार्थना गर्नुहुन्न, हृदयदेखि प्रार्थना गर्नुहुन्न, परमेश्वरसँग प्रार्थना गर्नुहुन्न भनेदेखि तपाईँको भरोसा व्यर्थ छ। तपाईँले साँचो भरोसा गर्नुभएको छैन। तर तपाईँले परमेश्वरमा भरोसा गर्छु भन्नुको साथसाथै परमेश्वरमा प्रार्थना पनि गर्नुभएको छ भनेदेखि अब यसले तपाईँलाई निश्चित गर्छ, यसले तपाईँलाई प्रमाणित गर्छ कि तपाईँको भरोसा परमेश्वरमा छ है। परमेश्वरमा राखिएको भरोसाले नै आज ठुलो समस्याबाट छुटकारा गर्न सक्छ, ठुलो बन्धनबाट छुटकारा गर्न सक्छ, समस्याको घरबाट बाहिर निस्कन मद्दत गर्दछ। त्यो सम्भव प्रार्थनाले मात्रै गर्न सक्दछ। हालेलुया। यहाँ के भएको छ भनेदेखि पत्रुस अनि त्यहाँभन्दा अगाडि याकुबहरूको विषयमा यहाँ कुरा गरिएको छ। हामी अझै माथिदेखि पढ्दै आयौँ भनेदेखि पत्रुस, याकुबहरू परमेश्वरको चेलाहरू परमेश्वरको राज्यको विषयमा प्रचार गर्दै, होइन, येशू ख्रीष्टको बारेमा बताउँदै, राज्य नजिक आइसकेको छ भन्दै सुसमाचार गर्ने अनि परमेश्वरको राज्यहरूलाई चाहिँ बढाउने काम, रोगीहरूलाई निको पार्ने कामहरू गरिराखेका थिए। अनि यसको विरुद्धमा शास्त्री र फरिसीहरू, त्यहाँका मानिसहरू उठ्न सुरु गर्छन्, होइन, तिमीले यस्तो के गरेको, होइन, यो त परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, यिनीहरूले चाहिँ अफवाह फैलाए, यिनीहरूले चाहिँ यो नहुने कुरा फैलाए, नहुने कामहरू गरिराखेका छन् भनेर उनीहरू त्यो चिडिएर उनीहरूलाई चाहिँ सताउने काम, मार्ने काम गरिराखेको हुन्छन्। अनि त्योभन्दा अगाडि हामी हेऱ्यौँ भनेदेखि याकुबलाई तरबारले मारेको घटना हामी पाउँछौँ प्रियहरू है। त्यहाँ चाहिँ त्यति बेलाको राजा को थियो भन्दाखेरि हेरोद भन्ने राजा थियो। अनि हेरोद भन्ने राजा एकदमै दुष्ट मानिस थिए, दुष्ट हृदयले भरिएका मानिस थिए। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको अथवा येशू ख्रीष्टको चेलाहरूलाई सताउने काम, मार्ने काम तिनले गरेका थिए। याकुबलाई त मारे मारे, त्यसपछि पत्रुसलाई पनि अब यिनलाई चाहिँ कसरी सिद्ध्याउँ, कसरी ढालौँ, होइन, कसरी यिनलाई चाहिँ सिद्ध्याउँ भनेर चाहिँ त्यो योजनामा चाहिँ हेरोद लागेका थिए। अनि त्यसैको उद्देश्यमा उनी लागेको कारणले गर्दाखेरि उनले पत्रुसलाई झ्यालखानामा हाल्दछन्। झ्यालखानामा चाहिँ कतिवटा तह हुन्छ भन्दाखेरि तीनवटा तह हुन्छ। बाहिरी गेटको अनि एउटा ढोका हुन्छ, त्यसपछि भित्र अनि अझै भित्र है, भाग भाग हुन्छ उनीहरूलाई सुरक्षा गर्नका निम्ति, ताकि पत्रुस त्यहाँबाट निस्केर नभागोस् भनेर उसलाई यहीँ नै हामीले सडाउनुपर्छ, यहीँ नै हामीले यसलाई सिद्ध्याउनुपर्छ भनेर पत्रुसलाई चाहिँ त्यसरी बाँधेका थिए है। तर बाँध्दाखेरि मण्डलीले के गर्यो भन्दाखेरि परमेश्वरमा भरोसा गर्यो। पत्रुसलाई हामीले बाहिर निकाल्न सक्दैनौँ, किनभने हेरोदको ठुलो पहुँच छ, हेरोदको त्यहाँ सबै चलखेल छ, उसले आफ्नो सिपाहीहरू त्यहाँ खटाएको छ होइन भनेर हामीले सक्दैनौँ, परमेश्वरले सक्नुहुन्छ भनेर परमेश्वरमाथि विश्वास र भरोसा राखेर परमेश्वरसँग प्रार्थना गरेका थिए। होइन भनेदेखि उनीहरूले होइन पत्रुसले चाहिँ हामी नै निकाल्छौँ, निवेदन लेखेर हुन्छ कि चिठी लेखेर हुन्छ कि होइन, ठुलो पदमा भएका व्यक्तिलाई भेटेर हुन्छ कि हेरोदलाई भेटेर हुन्छ कि होइन, कसरी हुन्छ, उनीहरूलाई मनाएर हुन्छ कि घुस दिएर हुन्छ कि कसरी हुन्छ भनेर उनीहरूले आफ्नो बल बुद्धि प्रयोग गरेको भए सायद पत्रुस वर्षौँसम्म जेलखानामा सड्नुपर्ने थियो या कस्तो कस्तो सजाय भोग्नुपर्ने थियो या हेरोदले मार्ने थिए कि के हुन्थ्यो थाहा थिएन। तर उनीहरूले के सोचे, के विचार गरे भन्दा उनीहरूलाई के कुरा थाहा थियो स्पष्ट रूपमा भन्दाखेरि हामीले यो व्यक्तिलाई जतिसुकै हाम्रो बल बुद्धि प्रयोग गरे तापनि यसलाई जेलखानाबाट निकाल्न सक्दैनौँ, तर यति मात्र हामीले गर्न सक्छौँ, परमेश्वरसँग भरोसा र विश्वास गरिसकेपछि परमेश्वरले नै पत्रुसलाई त्यहाँबाट निकाल्नुहुन्छ भन्ने भरोसाका साथ उनीहरूले परमेश्वरमा प्रार्थना गरे। अनि त्यसैको फलस्वरूप यहाँ चाहिँ अचम्मको कामहरू भएको छ प्रियहरू है। तल हामीले पढ्दै गयौँ भनेदेखि 6 पद, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधेर दुईजना सिपाहीहरूको बीचमा सुतिरहेका थिए। हेर्नुहोस् त कस्तो साह्रो बन्धनमा राखिएको छ पत्रुसलाई, एउटा मात्र होइन दुई दुईवटा साङ्ला होइन। साङ्ला त बलियो हुन्छ नि त, फलामको हो नि त, सजिलैसँग चुटाउन सकिँदैन होइन। अरू सामान्य डोरीहरू त कति साह्रो बलियो हुन्छ, तर साङ्ला त्यही पनि दुईवटा। हेर्नुहोस् त कति धेरै उनलाई चाहिँ बन्धनमा, कडा बन्धनमा राखिएको छ, दुईवटा साङ्लाले बाँधेको छन् अनि अझै साथमा सिपाहीहरू पनि छन् ताकि ऊ चाहिँ नभागोस् भनेर है। दुईजना सिपाहीहरू साथमा छन्, त्योभन्दा बाहिर दुईवटा सिपाही, त्योभन्दा बाहिर चाहिँ अरू सिपाहीहरू छन् प्रियहरू। त्यसपछि तलपट्टि के भन्छ भनेदेखि सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए। 7 पद, अचानक प्रभुको एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। हालेलुया। हेर्नुहोस् त प्रिय, यस्तो अचम्मको काम यहाँ भएको छ कि मण्डलीले उता जोडसँग विश्वास र भरोसाका साथ प्रार्थना गरेको कारणले गर्दाखेरि अब त्यो पत्रुसलाई जतिसुकै कडा त्यो होइन निगरानीमा किन नहोस्, त्यो बन्धनमा किन नहोस्, तर त्यहाँबाट छुटकारा गर्नका लागि परमेश्वरले आफ्नो दूतलाई पठाइसक्नु भएको छ। एकदमै त्यो कोठा अँध्यारो थियो, पत्रुस चाहिँ अन्धकारमा थिए, बन्धनमा थिए, समस्यामा थिए। जब परमेश्वरले मण्डलीको प्रार्थना सुन्नुभयो अनि त्यसैको प्रत्युत्तरमा आफ्नो दूत पठाएर उहाँले पत्रुसलाई छुटकारा गर्नका निम्ति तयार गर्नुभयो। अनि जब अचानक परमेश्वरको दूत त्यो कोठामा भ्याट्ट देखा परे होइन, त्यसपछि त्यहाँ चाहिँ झलक्क ज्योति चम्कियो होइन। एकदम अँधेरो कोठा के भयो, अब ज्योतिले चम्किन थाल्यो कोठा। त्यसपछि स्वर्गदूतले पत्रुसले कोखामा हिर्काए। केले हिर्काए थाहा भएन है, खुट्टाले हिर्काए कि हातले हिर्काए कि केले हिर्काए, भ्याक्क कोखामा हिर्काएपछि चाहिँ उनलाई भने उठ, छिटो उठ भनेर चाहिँ तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। अचम्म कुरा के छ भने प्रियहरू, यहाँ स्वर्गदूतले कुनै पनि हतियार प्रयोग गरेका छैनन्, न त रेतले त्यो फलामलाई, त्यो साङ्लालाई काटेका छन्, न त कुनै त्यहाँ हतियारहरू प्रयोग गरेका छन्। तर उनको उपस्थितिमा नै के भएको छ, ती साङ्लाहरू अटोमेटिकली टुक्रिएको छ, अटोमेटिकली फुस्केर भुइँमा खस्यो भनेको छ। पहिलो कुरा अब उनी के भए, बन्धनबाट, त्यो साङ्लाबाट छुटकारा भए। अँध्यारोमा थिए उनी, अब ज्योतिमा आए। अझै तलपट्टि 8 पदमा स्वर्गदूतले तिनलाई भने लुगा लगाऊ र जुत्ता लगाऊ।
तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। हेर्नुहोस् त, पत्रुसलाई थाहै छैन यो कहाँबाट भइराखेको छ, यो के भइराखेको छ, यो मान्छे को हो, म सपनामा छु कि म विपनामा छु कि के हो कसो, उनलाई थाहा छैन, होइन? मस्त निन्द्रामा परेको मान्छे, होइन, उनी यहाँ सुतिरहेको छ भनेको छ। मस्त सुतिरहेको मान्छे मस्त निन्द्रामा छ, त्यत्तिकैमा के भएको छ, स्वर्गदूत स्वर्गबाट झ्याप आएर, होइन, ब्राम बुडुम हानेर छिटो उठ यताउता भन्दै गर्दाखेरि त एकदम त्यो अचानक भएको त्यो घटनाहरूमा चाहिँ पत्रुस छक्क परे। यहाँसम्म कि उनले सपना हो कि विपना उनलाई थाहै छैन। अनि उनले सोच्दै थिए कि यो त दर्शन देख्दैछु भनेर उनी चाहिँ ढुक्क परिरहेका थिए। 10 पद, तब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे। हेर्नुहोस् त, त्यहाँ कतिवटा पहरा रहेछ? दुईवटा पहरा है। पहरा भनेको के हो भन्दाखेरि सुरक्षा गर्ने त्यो गार्डहरू, सुरक्षा गरेको कुराहरू, गार्ड गरेको कुराहरू, यो भाग्छ कि यो निस्किन्छ कि यो चाहिँ हामीलाई छलेर जान्छ कि भनेर, होइन, त्यहाँ टोली टोली बसेका थिए। पहिलो पहरा र दोस्रो पहरा पनि नागेर जब उनीहरू फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूको लागि उग्रियो। हालेलुया। कस्तो गजबको कुरा है। आफै तिनीहरूको लागि उनीहरूले खोल्नु परेन, त्यहाँ चाहिँ साँचाहरू लगाउनु परेन, साँचा कहाँ छ, कोसँग छ, के छ, उनीहरूले त्यो साँचाहरू खोल्नु परेन, त्यो तालचाहरू उनीहरूले फोड्नु परेन, रेत लगाएर विभिन्न हतियारहरू प्रयोग गरेर त्यसलाई चाहिँ फोर्नु परेन। तर स्वर्गदूत र पत्रुस यात्रा गर्दै गर्दाखेरि अब उनीहरू बाहिर निस्कन तयार हुँदै गर्दा, जाँदै गर्दा, पाइलो बढाउँदै गर्दाखेरि त्यो गेट चाहिँ अटोमेटिकली उनीहरूको लागि उग्रियो प्रियहरू। हालेलुया। र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। हालेलुया, हालेलुया। यहाँबाट म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि, यदि परमेश्वरको सहायता तपाईँमा छ भनेदेखि तपाईँको जीवनमा जतिसुकै ठुलो बन्धन किन नहोस्, त्यो तपाईँको लागि अटोमेटिकली टुक्रिनेछ, अटोमेटिकली खुल्नेछ। हालेलुया। अनि यसको गहिरो काम तपाईँले के गर्नुपर्छ भने, गहिरो रहस्य के छ भनेदेखि तपाईँको भरोसाको प्रार्थना परमेश्वरमा आउनु जरुरी छ। हालेलुया। तपाईँले मुखले मात्रै भन्नुहुन्छ, तपाईँले इच्छा मात्रै गर्नुहुन्छ, म छुटकारा हुन पाए हुन्थ्यो, म चाहिँ यो समस्याबाट बाहिर निस्कन पाए हुन्थ्यो, सके हुन्थ्यो भनेर इच्छा चाहिँ गर्नुहुन्छ, तर भरोसाको प्रार्थना गर्नुहुन्न भनेदेखि त्यो समस्या तपाईँको लागि सदाभरि रहनेछ। तर तपाईँ परमेश्वरमा भरोसा गरेर साँच्चै परमेश्वरले मलाई छुटकारा दिन सक्नुहुन्छ भनेर परमेश्वरमा भरोसा गरेर प्रार्थना गर्नुभयो भनेदेखि संसारको जतिसुकै बल, जतिसुकै पहुँच लगाएको त्यो बन्धनले पनि तपाईँलाई बाँध्न सक्दैन है। यहाँ हेरोदले आफूले सकेसम्मको बल लगाएर उनले त्यो पत्रुसलाई चाहिँ झ्यालखानामा सडाउने विचार गरेका थिए, उनलाई त्यहाँ चाहिँ नष्ट गर्ने विचार गरेका थिए, होइन। बाहिर चाहिँ गेट छ, तपाईँले बुझ्नुभयो होला, बाहिर मेन गेट छ, त्यहाँभन्दा चाहिँ एउटा ढोका छ, अझै त्योभन्दा चाहिँ अर्को ढोका छ, अनि यो तिनवटा ढोकाभन्दा भित्र चाहिँ पत्रुसलाई राखिएको छ। त्यो भित्र पनि उसलाई चाहिँ दुईवटा साङ्लाले बाँधिएको छ। अनि त्यति मात्र होइन, उनको साथमा दुईवटा सिपाही छन्, होइन, बाहिरी ढोकामा चाहिँ दुईवटा सिपाही छन्, अझै बाहिर चाहिँ सिपाहीहरू छन्। अनि त्यसरी चाहिँ ठाउँ ठाउँमा सिपाहीहरू राखेर उसलाई चाहिँ कडाभन्दा पनि कडा बन्धनमा, सुरक्षामा उसलाई राखिएको थियो। तर हेरोदको जतिसुकै बल, जतिसुकै पहुँच लगाए तापनि स्वर्गको अगाडि त्यो टिकेन। छेडभरमा त्यो टुक्रिए, छेडभरमा बन्धनहरू खुले, छेडभरमा गेटहरू खुले, अनि पत्रुस त्यहाँबाट सजिलैसँग बाहिर निस्के। हालेलुया। यो मण्डलीले कोसिस गरेको भए सक्थेनन्, तर परमेश्वरमा भरोसा गरेको कारणले गर्दाखेरि सके प्रियहरू। यस कारणले म तपाईँलाई यहाँ आजको वचनबाट के बताउन चाहन्छु भनेदेखि, तपाईँ एकदमै ठुलो समस्यामा हुनुहुन्छ, एकदमै ठुलो बन्धनमा हुनुहुन्छ, होइन, म मेरो कोसिसले यो सक्दिनँ, म कहाँ जाने, के गर्ने, कसो गर्ने, तपाईँ अतालिनु भएको छ भनेदेखि आज म तपाईँलाई बताउन चाहन्छु कि तपाईँको दृष्टिमा त्यो जतिसुकै ठुलो बन्धन किन नहोस्, तपाईँको विचारमा, तपाईँको हेराइमा, तपाईँको बुझाइमा त्यो समस्या जतिसुकै ठुलो किन नहोस्, त्यो परमेश्वरको लागि केही पनि होइन। परमेश्वरले क्षणभरमा त्यसलाई टुक्र्याउन सक्नुहुन्छ। तपाईँको त्यो समस्याको ढोकाहरूलाई उत्तिखेरै खोल्न सक्नुहुन्छ।
आफ्नो दूत पठाएर होस् या मानिसहरू खटाएर होस्, परमेश्वरका लागि हजारौँवटा उपायहरू छन् जहाँबाट जसरी पनि उहाँले तपाईँको समस्याको समाधान गर्न सक्नुहुन्छ। तर तपाईँले गर्नुपर्ने काम के छ भनेदेखि परमेश्वरमा पुरा विश्वास र भरोसा राखेर प्रार्थना गर्नुहोस्। त्यसको फलस्वरूप, त्यसको प्रत्युत्तर तपाईँले पाउनुहुनेछ अनि सजिलैसँग तपाईँ समस्यादेखि बाहिर निस्कन सक्नुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि हेर्नुहोस् त, पत्रुसलाई हेर्नुहोस्, पत्रुसको अवस्था कस्तो थियो, तर पत्रुस सजिलैसँग बाहिर निस्किए। प्रियहरू, यसरी नै तपाईँ पनि परमेश्वरमा विश्वास र भरोसा राख्नुहोस्। परमेश्वरले तपाईँलाई सजिलैसँग छुटकारा गर्न सक्नुहुन्छ अनि तपाईँ समस्याको घरबाट बाहिर निस्कन सक्नुहुन्छ। हालेलुया। अनि हामी दानियललाई हेऱ्यौँ भने दानियललाई पनि उनका शत्रुहरूले सिंहको खोरमा हालेका थिए। त्यो अवस्था पनि धेरै जटिल अवस्था थियो, तर परमेश्वरले सिंहको मुखलाई पनि के गरिदिनु भयो? बन्द गरिदिनु भयो। अनि दानियल सिंहको खोरबाट बाहिर निस्केका छन्। आज परमेश्वरले दानियललाई सिंहको खोरबाट निकाल्ने परमेश्वर होइन, अनि पत्रुसलाई जेलखानाबाट बाहिर निकाल्ने परमेश्वर, योनालाई माछाको पेटबाट बाहिर निकाल्ने परमेश्वर, लाजरसलाई चिहानबाट बाहिर निकाल्ने परमेश्वरले तपाईँलाई पनि तपाईँको समस्यादेखि सजिलैसँग बाहिर निकाल्न सक्नुहुन्छ। यस कारणले आज तपाईँ समस्यामा हुनुहुन्छ भनेदेखि तपाईँको समस्याको अन्त्य हुने दिन आएको छ। विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग भरोसा राख्नुहोस्। तपाईँको समस्या टुक्रिनेछ, तपाईँको समस्या रद्द भएर बिलाएर जानेछ। उहाँको वचनले भन्छ, आगोको सामु मैन बिलाए चाहिँ समस्याका पहाडहरू बिलाएर जाँदछन्। यस कारणले गर्दाखेरि प्रियहरू, आज यो समस्याको घरबाट, यो समस्याको घेराबाट, यो समस्याको बन्धनबाट मैले कसरी छुटकारा पाउने, म कसरी बाहिर निस्कने भनेर सोच्नुभएको छ भने भरोसा परमेश्वरमा राख्नुहोस्, विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई समस्याको घरबाट सजिलै बाहिर निकाल्नु हुनेछ। आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। वचन यही नै राख्न चाहन्छु। धन्यवाद। जय मसीह।